ल अब यहाँ हेरौँ, कम टु the point. हामीले फाइनेन्समा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस पढ्नुपर्छ। यसमा रेसियो एनालाइसिस पनि हो, मेन भनेको रेसियो एनालाइसिस। अब यो फाइनेन्सियल स्टेटमेन्ट बिबिएस सेकेन्ड इयरको फाइनेन्समा हेर्नु पर्दाखेरि थ्योरी पनि देखिएको छ क्वेसन्स हो फाइनेन्सियल स्टेटमेन्टबाट। अब फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो, यो के को युज छ, यसको इम्पोर्टेन्स के हो, फिचर्स के हो भन्ने कुराहरू देखेको छ। यसबाट डु पोइन्टहरूको क्वेसन्सहरू देखेको छ हो। अब यहाँ हेर, रेसियो एनालाइसिसबाट चाहिँ हामीले न्युमेरिकल पनि गर्छौँ अनि अलिकति थ्योरी पनि गर्छौँ। अब थ्योरीको क्रममा चाहिँ इम्पोर्टेन्ट थ्योरी चाहिँ के हुन जान्छ भन्दाखेरि what is financial statement भन्ने कुराहरू सोध्न सकिन्छ है। फाइनेन्सियल स्टेटमेन्ट भन्ने के हो, यसको टाइप्सहरू के हो, यसको इम्पोर्टेन्सहरू के हो भन्ने कुरा चाहिँ यो चाहिँ अलिकति इम्पोर्टेन्स क्वेसन रहेको छ थ्योरीमा। अब फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो त भन्दाखेरि कुनै पनि कम्पनीहरूको लास्टमा देखाउने ब्यालेन्स हुन्छ नि, ब्यालेन्स जुन चाहिँ कम्पनीले चाहिँ कम्पनीको आफ्नो पर्फर्मेन्स हेरिन्छ, कम्पेयर गरेर पहिलाको वर्षभन्दा अहिलेको के भइरहेछ, पहिलाको महिनाभन्दा अहिलेको के भइरहेको छ भनेर पुरा कम्पेयर गरेर हेरिने एउटा रिजल्टलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भन्ने हो कि। अब यहाँ सुनौँ, जस्तै फर इक्जाम्पल फाइनेन्सियल स्टेटमेन्ट चाहिँ, financial statement refer to the statement of basic informations about revenues। Financial statement भनेको चाहिँ रेभेन्युजको चाहिँ स्टडी गर्ने भयो हो, स्टेटमेन्ट भयो, बेसिक इन्फर्मेसन्स, रेभेन्यूहरू कति इन्कम जेनेरेट गरिरहेको छ, कति खर्च जेनेरेट गरिरहेको छ, आफ्नो बिजनेसमा कति कम आम्दानी भइरहेको छ, कतिको खर्च हेरिरहेको छ, के हो त यसको यो स्टेटमेन्ट हो। एसेट कति छ, अरूलाई तिर्नुपर्ने लाइबिलिटिज दायित्व कति छ र हाम्रो क्यास चाहिँ कतिको इन्फ्लो र आउटफ्लो भइरहेको छ भन्ने हेर्नेमा एक स्टेटमेन्टलाई के भन्छ त financial statement, basic financial statement भनेर भनिँदो रहेछ हो। अनि during a specific period, specific period भनेको महिनाको हो, वर्षको, मेनली चाहिँ के हेरिन्छ त वर्षको हेरिन्छ, ठिक छ। The balance or profit and loss account are the basic in financial statement। Balance र बेसिक भनेको सबै ठाउँमा हुने भनेको बेसिक भनेको चाहिँ balance, profit and loss account चाहिँ सबै ठाउँमा हुन्छ भनेर भन्नु खोजेको। ल त्यसलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भन्नुभयो। अब फाइनेन्सियल स्टेटमेन्टको टाइप्सहरू के के हो त स्टुडेन्टहरू? अब यो टाइप्सहरू के के हो भन्दै जाँदाखेरि धेरै दिमाग लगाएर बस्नु परेन, हामीले पहिला पनि पढेको हो, 12मा पढेको हो, ब्याचलर फर्स्ट इयरमा पढेको हो। अब यसको टाइप्सहरू भन्नुपर्दाखेरि ब्यालेन्स सिट एउटा मेन टाइप भइहाल्यो, ब्यालेन्स सिट त फाइनेन्सियल स्टेटमेन्टमा मेन भइहाल्यो। इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्टमा भनेको profit and loss, gross profit कति हुन्छ, ट्रेडिङ एकाउन्ट गर्दाखेरि ग्रस प्रफिट कति भयो हो, सुरुको खर्च, एक्सपेन्डिचर खर्चहरू, इन्कमहरू कति भयो, ग्रस लस कति भयो, नेट इन्कम नेट प्रफिट कति भयो, रिटेन अर्निङ कति भयो भनेर हेर्ने हो भने इन्कम स्टेटमेन्ट हेर्ने भयो। क्यास फ्लो स्टेटमेन्ट, बिजनेसमा क्यास चाहिँ कतिको फ्लो भइरहेको छ त, आउट भइरहेको छ कि इन भइरहेको छ, क्यास फ्लो कतिको भइरहेको छ भन्ने कुरा पनि फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको स्टेटमेन्ट हो। स्टेटमेन्ट हेर्नुपर्ने हो है। किन हेर्ने त भन्दाखेरि ताकि म यो कम्पनीमा इन्भेस्ट गर्नुभन्दा अगाडि यहाँको फाइनेन्सियल स्टेटमेन्ट त हेर्नु पऱ्यो नि, यो कम्पनीले चाहिँ राम्रो गरिरहेको रहेछ भने म इन्भेस्ट गर्छु। किन इम्पोर्टेन्ट रहेछ? एट्र्याक्टिङ इन्भेस्टरको लागि, इन्भेस्टरहरू चाहिँ एट्र्याक्ट बनाउनको लागि त यो हाम्रो फाइनेन्सियल स्टेटमेन्ट त स्ट्रङ हुनु पऱ्यो नि, ताकि मेरो गजबको ट्युसन सेन्टरमा चाहिँ तपाईँहरूलाई ल मलाई फन्ड चाहियो है त, म फन्ड कलेक्सन गर्छु, फन्ड मेरो यति कलेक्सन गर्ने हो भने के हेरेर कलेक्सन गर्छ त, ताकि मेरो पास्ट इयर हिस्ट्रीदेखि अहिलेसम्मको फाइनेन्सियल स्टेटमेन्ट कस्तो छ त, यसले कतिको पर्फर्मेन्स दिइरहेको छ त, कतिको ग्रोथ भइरहेको छ, त्यही हेरेर त मान्छेले इन्भेस्ट गर्ने हो। भनेपछि इन्कम स्टेटमेन्ट त्यो भयो, क्यास फ्लो त्यो भयो, स्टक होल्डर इक्विटी, स्टक होल्डरहरू भनेको सेयर होल्डरहरूको चाहिँ कतिको एक्टिभनेस छ भन्ने कुराहरू चाहिँ यो यसको इम्पोर्टेन्ट फाइनेन्सियल स्टेटमेन्ट बनाएको छ। अब इम्पोर्टेन्ट अफ फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो? क्यास फ्लो म्यानेजमेन्ट गर्नको लागि फाइनेन्सियल स्टेटमेन्टको एउटा इम्पोर्टेन्स भयो। डिसिजन्स मेकिङ, अब यो राम्रो भए पो म पैसा हाल्छु भन्ने मैले डिसिजन्स बनाउँछु, नराम्रो भयो भने पनि म अर्को कम्पनी छान्छु भन्ने कुरा डिसिजन बनाउँछु। अब कम्पेरिङ बिजनेसेस, फाइनेन्सियल स्टेटमेन्टले गर्दाखेरि बिजनेसले कम्पेयर गर्नु मिल्छ। मैले यो गजबको ट्युसन सेन्टरमा हाल्ने कि गजबको पसलमा पैसा हाल्ने, कुन चाहिँ कम्पनीमा चाहिँ म पैसा हाल्नु भनेर इन्भेस्टरलाई सजिलो हुने। अट्र्याक्टिङ इन्भेस्टर, इन्भेस्टरहरूलाई अट्र्याक्ट गर्ने के, यो यसको फाइनेन्सियल चाहिँ राम्रो रहेछ, यसको नेट इन्कम राम्रो रहेछ, यसले ग्रोथ राम्रो दिइरहेको रहेछ हो, यसको क्यास फ्लो राम्रो रहेछ, ब्यालेन्स सिटमा एसेट राम्रो रहेछ, रिजर्भमा पैसा धेरै राम्रो राखेको रहेछ भनेर त्यही हेरी हेरिकन चाहिँ यिनीहरूको रेसियोजहरू यति यति पर्सेन्टेजले राम्रो वृद्धि भएको रहेछ भनेर हेर्नलाई चाहिँ यसलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भनेर भनिने हो। यदि यहाँबाट क्वेसन सोध्यो भने आफैले पनि मिलाएर लेख्नु होला, ताकि आफै नै यो कम्पनी ओनर हो भनेर त्यो एउटा एज्युम गरेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ है त।
अब त्यसपछि यसको त यो पाटो भयो थ्योरी, यसको न्युमेरिकल पाटो जाँदाखेरि यसको थोरै थोरै चाहिँ मैले फर्मुला यहाँ लेखिदिन्छु जुन चाहिँ इम्पोर्टेन्ट छ। करेन्ट एसेटहरूभित्र के के पर्छ, करेन्ट लाइबिलिटिजभित्र के के पर्छ हो, क्विक एसेट भनेको कुन हो, stock holder, share holder equity, retain earning भनेको के हो, इक्विटिजहरू भनेको के हो, लङ टर्म सर्ट टर्म भनेको के हो, यो सबै चाहिन्छ हो। यसको लागि चाहिँ म यहाँ थोरै न्युमेरिकलको फर्मुलाहरू लेखिदिन्छु र प्लस न्युमेरिकल पनि जम्ला है त आज युनिट 2 पढ्नुलाई। ल यसको रेसियो एनालाइसिसको थोरै फर्मुला लेखौँ ल, रेसियो एनालाइसिसको थोरै फर्मुला लेखौँ, रेसियो एनालाइसिसको थोरै फर्मुला लेखौँ। एक नम्बरमा त मेन आउने भनेको करेन्ट रेसियो। करेन्ट रेसियोको फर्मुला के हो त स्टुडेन्टहरू? Current asset divided by current liabilities, current liabilities. अब मेन कुरा फर्मुला भन्दा पनि याद दिनुपर्ने भनेको करेन्ट एसेटभित्र चाहिँ के के पर्छ भन्दाखेरि cash, debtor, bank, account receivable, inventory, prepaid एक्सपेन्सेसहरू, यो सबै छ भने करेन्ट एसेटभित्र पर्ने भयो कि। Cash, bank, account receivable, prepaid expenses, अनि त्यसपछि तिम्रो लागेर cash, bank, account receivable, prepaid expenses, debtor, यो सबैहरू करेन्ट एसेटभित्र पर्ने भयो। इन्भेन्टरिज, क्लोजिङ इन्भेन्टरी भनेको मतलब क्लोजिङ स्टक है, ल मैले क्लोजिङ स्टक भन्दै, यिनीहरू सबै करेन्ट एसेट। अब करेन्ट लाइबिलिटिज भनेको फेरि के हो त भन्दाखेरि क्रेडिटर हो, नोट पेबल्स हो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो, इन्कम रिसिभ इन एडभान्स, ठिक छ। यिनीहरू चाहिँ करेन्ट लाइबिलिटिजभित्र पर्ने भयो। म अहिले यो चाहिँ एकैचोटि गरिदिँदै जाँदाखेरि, न्युमेरिकलै गर्दै जाँदाखेरि म तपाईँहरूलाई भनि पनि दिन्छु। अब यसमा के अरे क्विक एसेटभित्र चाहिँ क्विक एसेट छ भने चाहिँ क्लोजिङ स्टक र प्रिपेड बाहेक चाहिँ सबै क्विक एसेट हो है। ल म यो न्युमेरिकल गर्दै पनि फर्मुला पनि भन्दै पनि जान्छु, धेरै त्यति गाह्रो पनि छैन। यसमा फर्मुला मैले पढाइदिइसकेको छु। फर्मुलाको लागि नोट्सको लागि चाहिँ हाम्रो यही गजबको इन्स्टिट्युट पेजमा आउँछ है, फेसबुक पेज गजबको इन्स्टिट्युट, यसमा गजबको इन्स्टिट्युट फर्मुलाको लागि ल इन्स्टिट्युट फेसबुक पेज, ल नत्र माग्दा पनि हुन्छ, म प्रोभाइड गरिदिइहाल्छु तपाईँहरूलाई। ल यसको सिधै न्युमेरिकलतिर गइहालौँ है, ढिला नगरिकन न्युमेरिकलतिर गइहालौँ। 2080मा के भनेको रहेछ भन्दाखेरि, 2080मा के भनेको छ भन्दाखेरि 2080मा तपाईँहरू क्वेसन हेर्नु होला, solutions given chapter number 2, Himal Transport Company has current asset. Himal Transport के अरे करेन्ट एसेट चाहिँ कति दिएको रहेछ त? अहिलेको हिमाल ट्रान्सपोर्टसँग करेन्ट एसेट चाहिँ कति रहेछ त भन्दाखेरि रुपिज 1 2 3 1 2 3 20 लाख रुपियाँ रहेछ हो। एन्ड करेन्ट लाइबिलिटिज हेर त, करेन्ट लाइबिलिटिज पनि कति रहेछ त? 1 2 3 1 2 3 10 लाख रुपियाँ रहेछ। What would effect on the transaction on the form of current ratio? Current रेसियोमा चाहिँ के के इफेक्ट हुन्छ भनेर क्वेसनले सोध्यो। करेन्ट रेसियोमा कस्तो कस्तो इफेक्ट हुन्छ हामीलाई थाहा छ। करेन्ट रेसियोको फर्मुला कण्ठ गरिदिइहाल अहिले नै, तँ कण्ठ गरिदेऊ। करेन्ट रेसियोको फर्मुला भनेको current asset divide by current liabilities हो सर भनेर कण्ठ गरिदिइहाल त लु, तँ नै कण्ठ गरिदिनु पर्यो हो कि होइन? किन सजिलो छ नि त। करेन्ट एसेटको फर्मुला के हो? करेन्ट एसेट क्विक एसेटको फर्मुला के हो? Current asset divide by current liabilities. अब यसमा के के हुन्छ भनेर भनेको छ। यसले के सोध्यो त हेर त, यसले 2 new truck are purchase, दुईटा नयाँ ट्रक पर्चेस गरेछ। टोटल यतिमा, टोटल कतिमा चाहिँ टोटल क्यास दुईटा नयाँ ट्रक पर्चेस गर्दाखेरि चाहिँ 1 2 3 4 5 8 लाखमा चाहिँ दुईटा नयाँ ट्रक पर्चेस गरेछ। अब करेन्ट एसेट के हुने भयो? दुईटा नयाँ ट्रक पर्चेस गर्दाखेरि अब quick current asset current ratio के हुने भयो भनेर भनेको छ हो। अब यसको करेन्ट रेसियोको फर्मुला लगाइदिउँ। करेन्ट रेसियोको फर्मुला भनेको current asset divided by current liabilities, current asset divide by current liabilities. यहाँ सुन्नु त, दुईटा ट्रक किन्दाखेरि 8 लाखमा ट्रक किन्दाखेरि करेन्ट एसेटमा क्विक रेसियोमा के फरक, करेन्ट रेसियोमा के फरक पर्छ भनेको छ। करेन्ट रेसियोको फर्मुला के हो त भन्दै त, करेन्ट रेसियोको फर्मुला भनेको current asset by current liabilities हुने भयो हो। Current asset by current liabilities हुने भयो।
हामीसँग अघि करेन्ट एसेटमा कति सम्पत्ति थियो त? 1, 1, 2, 20 लाख थियो। 20 लाखमा 8 लाखको चाहिँ दुईवटा ट्रक किनिसकेपछि पैसा गयो कि गएन? मेरो हो पैसा गयो, 8 लाख गयो हो। करेन्ट लाइबिलिटिज दिनुपर्ने लिनुपर्ने केही भयो त? भएन। करेन्ट लाइबिलिटी चाहिँ कति नै हुने भयो? 1 लाख नै, 10 लाख नै हुने भयो। करेन्ट एसेटमा के, करेन्ट रेसियोमा के फरक पर्छ भने त यो एकचोटि यो राखेर हेरिदिउँ त। 20 लाख डिभाइडेड बाई 1 लाख, ल यति काट्दाखेरि यसको कति हुने भयो त भन्दाखेरि यो र यो डिभाइड गर्दा 2 टाइम्स, 2 टाइम्स चाहिँ करेन्ट रेसियोको हुने भयो। एले भनेको जस्तै यदि 2 टाइम्स हुने भयो current ratio, actual current ratio। तर एमा चाहिँ दुईवटा ट्रक 8 लाखमा किन्दाखेरि चाहिँ मेरो अब करेन्ट रेसियोमा के फरक आउँछ त? अघि मसँग 20 लाख थियो, 8 लाखको किन्दाखेरि अब माइनस हुने भयो। कति हुने भयो? 20 लाखमा 8 लाख गर्दाखेरि 12 लाख हुने भयो। डिभाइड बाई 1 लाख गर्दाखेरि यहाँ चाहिँ कति हुने भन्दाखेरि 1.2 टाइम्स हुने भयो। यसमा यो इफेक्ट भयो, ठिक छ। किन्दाखेरि है, ट्रक किन्दाखेरि पैसा घट्यो, त्यही भएर माइनस बी माइनस गरिदिएको। अब बीले के भन्यो? बीले के भन्यो? यदि दुईवटा ट्रक चाहिँ 8 लाखमा किन्दाखेरि पैसा जान्छ है, इच भनिदिएको भए 8 दुना 16 हुन्थ्यो, ठिक छ। बीले के भन्थ्यो? The company बरो, कम्पनीले चाहिँ बरो गर्यो अरे, कम्पनीले चाहिँ पैसा के गर्यो त? बोरो गर्यो, बोरो उधारो लियो के, झिक्यो के, कति? 5 लाख, 5 लाख रुपियाँ on the short term basis। Short term basis भनेको, अन सर्ट टर्म बेसिस भनेको सर्ट टर्मको लागि चाहिँ लोन लियो भन्नु खोजेको, सर्ट टर्म लोन भनेको सर्ट टर्मको लागि चाहिँ लोन लियो रे। Carry in increase receivable, receivable increase भयो अरे, के यसले गर्दा के भयो अरे? Carry in increase in receivable, increase in receivable, receivable भनेको डेप्टर, रिसिभेबल भनेको के हो त? डेप्टर। यो चाहिँ इन्क्रिज भयो अरे। अब के हुने भयो त? करेन्ट रेसियो के हुने भयो त भनेर सोधेको छ क्वेसनले। करेन्ट रेसियोको फर्मुला के हो? Current asset divided by current liabilities, current liabilities, यो फर्मुला। अब यहाँ सुन त स्टुडेन्टहरू, यदि 5 लाख रुपियाँ लिने हो भने, 5 लाख रुपियाँ लिने हो भने, मैले 5 लाख रुपियाँ लिने हो, उधारो लोन लिने हो भने मेरो त करेन्ट एसेट त अहिलेसम्मको लागि लोन त जो आयो नि त, मलाई त पैसा आयो हो। जस्तै फर इक्जाम्पल मसँग अघि कति थियो भन्दाखेरि 20 लाख रुपियाँ थियो, 1 2 3 4 5 6, 20 लाख रुपियाँ थियो। अब मैले 5 लाख रुपियाँ त लोन लिएँ भनेपछि त मेरो त पैसा बढ्छ, करेन्ट एसेट त बढ्छ, करेन्ट एसेट त बढ्छ, त्यही भएर मैले प्लस गरिदियो। अघि पो ट्रक किन्दाखेरि पैसा जान्छ, त्यही भएर माइनस गरिदिएको थियो, अब त प्लस हुन्छ। अब मेरो लाइबिलिटिज दिनुपर्ने दायित्व चाहिँ कति थियो त? 1 लाख 10 लाख रुपियाँ चाहिँ मैले दिनुपर्ने थियो कि कसैलाई कसैलाई दिनुपर्ने थियो। तर मैले अब 5 लाख रुपियाँ लोन लिइसकेपछि अझै 10 लाख मात्रै दिनु थियो त, अब 15 लाख रुपियाँ दिनु पऱ्यो नि। त्यही भएर यहाँ पनि यी लाइबिलिटीमा पनि फेरि 5 लाख एड गरिदिने है। यसरी चाहिँ एड भएको तिमीहरूको, बुझ्यौ? यो हिसाब गर्दाखेरि 1.67 टाइम्स आउँछ। यो चाहिँ करेन्ट यदि कम्पनीको 5 लाख रुपियाँ लोन लिने हो भने 1.6 टाइम आउँछ। कति आउँछ यो एन्सर? यहाँ कति छ? 1.6 टाइम्स। अब सी नम्बरले फेरि के भन्यो त? सी नम्बरले के भन्यो? म यो ए नम्बर मेटिदिन्छु। अब सी नम्बरले के भन्यो हेरौँ। सी नम्बरले यदि in addition common stock चाहिँ 10 लाख चाहिँ बेच्यो, इन एडिसन कमन स्टक चाहिँ सोल्ड गरिदियो हेर त, बेचिदियो। कतिवटा भन्दाखेरि 1 2 3 1 2 3 यतिवटा स्टक चाहिँ बेचिदियो भने precede investor expansion of several terminal। अब पैसाहरू दिनलाई, अरूहरूलाई दिनका लागि चाहिँ, बिजनेस उ गर्नको लागि चाहिँ यति चाहिँ बेचिदियो भने अब फेरि करेन्ट रेसियोमा के फरक पर्छ अरे? करेन्ट रेसियोमा फेरि के फरक पर्छ? क्वेसनै यही त सोधेको। करेन्ट रेसियोको फर्मुला के? Current asset divide by current liability, नबिर्सिने। करेन्ट एसेट भनेको कति थियो? 20 लाख थियो। करेन्ट लाइबिलिटिज भनेको कति हो? 1 लाख, 10 लाख आउने भयो। अब यहाँ करेन्ट एसेटमा कमन स्टकको कुरा आउँछ त? करेन्ट लाइबिलिटीमा कमन स्टकको कुरा आउँछ त? आउँदै आउँदैन। त्यही भएर कमन स्टकको कुरा कमन स्टकमै आउने भयो, हो कि होइन? स्टकहरूमै जाने भयो, स्टक रेसियोमै जाने भयो नि त। यो 1 लाख भनेको चाहिँ एक्सपान्सनै गरे पनि, यदि टर्मिनेटै गरे पनि यो करेन्ट एसेट र करेन्ट लाइबिलिटी यसले त केही फरकै पार्ने भएन।
करेन्ट एसेट र करेन्ट लाइबिलिटी यो त टर्म्सै छैन भने 20 लाख र 10 लाखै गर्ने, यो पनि 2 टाइम्स नै आउँछ है। यो पनि कति आउँछ? 2 टाइम्स नै आउँछ। तिमीहरूको क्लास सक्यो कि म फेरि पठाइहाल्छु, यो च्याप्टर मजाले पढ्नुपर्छ है त। किन यो करेन्ट एसेट र करेन्ट लाइबिलिटीमा केही एफेक्टै गर्दैन यसले। करेन्ट एसेट र करेन्ट लाइबिलिटिजमा केही एसेट अफर एफेक्ट गर्छ त? गर्दैन नि त। लाइबिलिटिजमा is not effect, एकैछिन, एफेक्टेड बाई कमन स्टक है। कमन स्टक भनेर भन्दै नि भयो अथवा जे भन्दै नि भयो। पख ल एकैछिन। ल, 2079 क्वेसन नम्बर 13को बीको सोलुसन्स हेरिदिइहालौँ है त। के भनेर छ? हिमाल भनेको बोलाएको होइन है त। The following data apply the Sagarmatha company. Sagarmatha कम्पनीको डाटाहरू रहेको रहेछ, हेर त। Cash and marketable securities, cash and marketable security भनेको के हो? करेन्ट एसेट हो। फिक्स एसेट भनेको के हो? फिक्स एसेट नै हो। क्विक रेसियो पनि दिएको रहेछ। हेर, यो गिभनबाट नै हामीले के गर्नु जान्नुपर्छ त स्टुडेन्टहरू? गिभन भनेको क्विक रेसियोको फर्मुला छ नि, quick asset divide by current liabilities. मैले जुन चाहिँ नोट पढाएको छु त्यो नोट हेर्नु है। तिमीहरूले माइक अफ गरिदिनु न, माइक अफ गरिदियो भने मात्रै हुन्छ, होइन भने हुँदैन के। माइक अफ गर्नु ल, फेरि मिल्दैन। क्विक रेसियोको फर्मुला भनेको करेन्ट एसेट। अब डेज सेल्स आउटस्ट्यान्डिङ, डिएसओको फर्मुला मैले लेखाइदिएको त छु, पठाइदिएको चाहिँ छु कि छुइनँ, मैले हेरेको देखिनँ, म पठाइदिन्छु, यो क्लास सक्ने साथै पठाइदिन्छु, तपाईँहरू यसो हेर्नु होला है। मैले पठाइदिएँ जस्तो लागेको थियो, नपठाउने त हुन्थेन, मैले सेभ गरिसकेपछि पठाइदिइहाल्थेँ, तर कसलाई पठाइदिएँ भन्ने कुरा मैले यहाँ बिर्सेँ कि। ल, म फर्मुला अहिले चाहिँ लेखाइदिन्छु ल, ठ्याक्कै आउँदाखेरि फर्मुला लेखाइदियो भने तपाईँहरूलाई अझै आउँछ भने। ल, अब मैले ढिला नगरिकन, हेला नगरिकन नेट इन्कम दिएको रहेछ, करेन्ट रेसियो दिएको रहेछ, रिटर्न अन इक्विटी सबै दिएको छ है त। एमा बेस अन 360 डेज भनेको छ है। गिभनमा अलिकति म लेखिदिन्छु। क्विक रेसियो दिएको छ है, क्विक रेसियो दिएको छ 2 टाइम्स। त्यसपछि days sales outstanding, days sales outstanding दिएको छ 40 डेज। करेन्ट रेसियो दिएको छ, करेन्ट रेसियो दिएको छ। फर्मुला लाउन मिल्नेहरू चाहिँ गिभनमै दिएको छ कि 3 टाइम्स हौ। अनि त्यसपछि बेस चाहिँ 360 दिनमा अरे, नो इस्यु प्रिफर स्टक चाहिँ छैन। Find the Sagarmatha current asset. ए नम्बरमा चाहिँ सगरमाथाको करेन्ट एसेट निकाल्नु पर्यो अरे। करेन्ट एसेट जुन चाहिँ करेन्ट एसेटको फर्मुला के हो? करेन्ट एसेटको फर्मुला के हो? करेन्ट एसेट निकाल्नु अरे होइन, करेन्ट एसेट निकाल्नु अरे। करेन्ट एसेट भनेको क्विक एसेटबाट आउँछ हो कि होइन? क्विक एसेटबाट नै, क्विक रेसियोबाट नै आउँछ, करेन्ट रेसियोबाट नै आउँछ। Current ratio divide by current लाइबिलिटिजबाट पनि आउँछ। यो चाहिँ निकाल्नु रे। ल, हामीले क्वेसनले के के दिएको छ त्यो त लेखिदिइहालौँ ल। डे सेल्स आउटस्ट्यान्डिङ लेखिदिनु भयो, क्विक रेसियो लेखिदिनु भयो। मैले पहिला डे सेल्स आउटस्ट्यान्डिङ लेखिदिएँ है त। करेन्ट एसेट निकाल्नको लागि त चाहिन्छ। डे सेल्स आउटस्ट्यान्डिङको फर्मुला लेख त, account receivable into days in a year, days in a year, account receivable into days in a year divided by, लेख लेख, डिभाइडेड बाई डेज सेल्स भनेको छ नि, days sales outstanding divide by sales, यही हो है फर्मुला। टिप ल, फर्मुला यही हो। Account days in a year चाहिँ बरु 40 डेज दिएको छ, एकाउन्ट रिसिभेबल दिएको छैन, डेज इन अ इयर 360 हुन्छ भनेर क्वेसनले भनेको छ। बेस चाहिँ डिभाइड बाई सेल्स पनि क्वेसनले दिएको छ, कति दिएको छ भन्दाखेरि 1 लाख रुपियाँ दिएको छ है क्वेसनले। हेर त त्यहाँ 1 लाख रुपियाँ। अब स्टुडेन्टहरू मैले एकैचोटि लेखिदिन्छु, तिमीहरू नआतिनु। एकाउन्ट रिसिभेबल भनेको यो इन्टु यो डिभाइड बाई 360 गर्नु। आतियो? आतिएन नि त, आतिने त कुरै छैन। स्टुडेन्टहरू त यति धेरै ट्यालेन्ट छ हो कि होइन? तिमीहरू यति धेरै ट्यालेन्ट छ, यति आयो एकाउन्ट रिसिभेबल, यो इन्टु यो डिभाइड बाई यो गर्दाखेरि एकाउन्ट रिसिभेबल आइहाल्छ। ठिक छ, एकाउन्ट रिसिभेबल आइहाल्छ। अब यो क्विक रेसियोबाट गरिदिउँ, क्विक रेसियोबाट गरिदिए पनि भयो, जेबाट गर्दा पनि भयो। क्विक रेसियो फर्मुला दिएकोबाट त गर्नु पऱ्यो नि त। क्विक रेसियो, क्विक रेसियोको फर्मुला भन्दै त स्टुडेन्टहरू, क्विक रेसियोको फर्मुला के हो? Current quick asset होइन, करेन्ट एसेट माइनस इन्भेन्टरी र प्रिपेड एक्सपेन्सेस हो। क्विक एसेट, त्यसलाई क्विक एसेट भन्छ, divided by current liabilities. अब क्विक रेसियो त दिएको छ 2 टाइम्स। क्विक एसेट भनेको चाहिँ प्रिपेड र क्लोजिङ स्टक बाहेकको जति सबै क्विक एसेट है। जस्तै फर इक्जाम्पल लागि लिएर हेर त यहाँ cash and marketable security, cash and marketable securities. यो क्विक एसेट भनेको चाहिँ करेन्ट एसेटमा प्रिपेड छ भने प्रिपेड घटाउने, क्लोजिङ स्टक छ भने क्लोजिङ स्टक हटायो भने, यो हटायो भने क्विक एसेट आउँछ।
होइन भने यो दुईटा बाहेकको करेन्ट एसेट भनेको क्विक एसेट हो। यो दुईटा चाहिँ जोड्नु भएन, करेन्ट एसेटमा योहरू जोडिनु भयो। यो दुईटा बाहेक चाहिँ करेन्ट क्विक एसेट, करेन्ट एसेट भयो है त, क्विक एसेट भयो है त। Cash and marketable security cash भइहाल्यो हो। अनि अर्को के के छ हेर त, भर्खर हामीले यो निकालेको रिसिभेबल, एकाउन्ट रिसिभेबल भनेको के हो? डेप्टर, डेप्टर पनि भयो हो क्विक एसेट भनेको। अब प्रिपेड र यो घटाउनु बाहेकको सबै करेन्ट एसेट भइहाल्यो। अहिले त छैन, त्यही भएर घटाइदिएन पनि, नत्र घटाइदियो भने 0 0 0 0 छैन छैन त। करेन्ट एसेट भने त यो त करेन्ट एसेट भयो, अनि यो र यो छँदै छैन 0। अब करेन्ट लाइबिलिटी चाहिँ निकालिदिउँ न। करेन्ट लाइबिलिटिज के गर्ने? यो र यो मल्टिप्लाई गर्ने, 2 into cash and marketable security दिएको छ 10,000, भर्खर हामीले यो निकालेको 11 11 1 1 1.11 डिभाइडेड बाई करेन्ट लाइबिलिटिज, यो मल्टिप्लाई गर्ने, यसमा आउँछ, त्यसपछि डिभाइड गर्ने। डिभाइड गर्दाखेरि करेन्ट लाइबिलिटिज कति आउँछ? करेन्ट लाइबिलिटिज कति आउँछ त स्टुडेन्टहरू भन्दाखेरि त्यो डिभाइड गर्दाखेरि करेन्ट लाइबिलिटिज 10,555.56 आउँछ हो, 10,555.56 आउने भयो। अब त्यसो हो भने करेन्ट रेसियोको फर्मुला हालिदिउँ न त, यसको पनि हालिदियो, यसको पनि हालिदियो। त्यसो हो भने करेन्ट रेसियोको फर्मुला हालिदिउँ त। ल करेन्ट रेसियो है त। Now current रेसियोको फर्मुला के हो त? रेसियोको फर्मुला के हो त? करेन्ट रेसियोको formula current asset divided by current liabilities हो, हो कि होइन? Current asset divided by current liabilities हो। करेन्ट रेसियो त 3 टाइम्स दिएको छ, करेन्ट एसेटै निकाल भनेको छ, त्यो छैन। करेन्ट एसेट डिभाइडेड बाई हामीले करेन्ट लाइबिलिटिज त भर्खर निकालेको 10,500 500 500.56। अब हो भने करेन्ट एसेट आयो। करेन्ट एसेट चाहिँ कति आउँछ? यो र यो मल्टिप्लाई गर्ने, चट्ट पारेर राख्दाखेरि 31,600, 31,666.68 चाहिँ आउने रहेछ। भनेपछि करेन्ट एसेट एले सोधेको भनेको करेन्ट एसेट निकाल्नलाई चाहिँ 31,636.66 चाहिँ करेन्ट एसेट आयो। अब तिमीहरूले भन्ने होला, सर करेन्ट एसेट भनेको क्यास एन्ड मार्केटेबल सिक्युरिटी र डेप्टर मात्रै निकाल्यो भने नै करेन्ट एसेट हो त भन्ने होला। हो त, त्यो भनेको पनि करेन्ट एसेट हो। तर हामीलाई करेन्ट रेसियो दिँदा दिँदै पहिला सुरुमा करेन्ट रेसियोको फर्मुलालाई करेन्ट लाइबिलिटिज निकाल्नु यहाँबाट, यसको लागि चाहिँ पहिला करेन्ट लाइबिलिटिज निकाल्नलाई यो दियो, त्यसपछि करेन्ट लाइबिलिटिज दिइसकेपछि चाहिँ गर्नु ल। होइन भने हामीले अर्को न्युमेरिकल गर्दाखेरि यो दुइटा भनेको नै त अरू नदिने बेलामा करेन्ट एसेट हो, यो र यो भनेको नै त करेन्ट एसेट हो। हो, अहिले चाहिँ करेन्ट रेसियो दिएको भएर नदिएको भए चाहिँ यहाँ यो दुइटा नै करेन्ट एसेट हो भनेर हामीले गर्नु पर्थ्यो है। ल ठिक छ। अनि बीले के सोध्यो भन्दाखेरि लिमिटेसन अफ रेसियो एनालाइसिस। ओहो, लिमिटेसन भनेको त एकैछिन ल, एकैछिन ल, लिमिटेसन अफ रेसियो एनालाइसिस तिमीहरूले त यो त जे लेख्दा नि भयो। Limitation of ratio analysis, ratio analysis भनेको बुझ्नु पर्यो, रेसियो एनालाइसिस भनेको चाहिँ बुझ्नु पर्यो। त्यो भनिसकेपछि लिमिटेसन त कति कति हो कि होइन? लिमिटेसन त कति कति के के लिमिटेसन हुनसक्छ त ल भन त। यो चाहिँ एउटा बेस केमा मात्रै हुने भयो? यो चाहिँ एउटा फाइनेन्सियल पर्फर्मेन्समा मात्रै हुने भयो। It's only based on financial performance. यही त एउटा लिमिटेसन भयो नि। यसमा अरू चिज पनि भइदिएको भए, अरू चिज पनि हेरिदिनु मिलेको भए, इन्भेन्टरीहरू पनि हेरिदिनु मिलेको भए, इन्भेन्टरी म्यानेजमेन्ट पनि हेरिदिनु मिलेको भए, मिल्दै मिलेन। त्यो नै हाम्रो के भयो त? लिमिटेसन भयो। लिमिटेसन भनेको के हो? कमजोरी चाहिँ यसको यो आयो हो। डिफ्रेन्ट रेसियोहरू, डिफ्रेन्ट रेसियो एकैचोटिमा यसले डिफ्रेन्ट कम्पनीहरूको एनालाइसिस गर्न सक्दैन नि त। हेभी हेभी कम्पनी, डिफ्रेन्स कम्पनीको एनालाइसिस गर्नु सक्दैन। त्यो एउटा डिफ्रेन्स कम्पनीको रेसियो एनालाइसिस गर्नु सक्दैन, डिफ्रेन्स आउने भयो, एन्सर एकुरेट नआउने भयो। यही हो लिमिटेसन्स। यसरी चाहिँ लिमिटेसन्स लेखिदिनु ल। अब कसले के भन्दै थियो ल, 2078मा के सोधेको छ भन्दाखेरि following the data of Hitech company in thousand भनेको त एन्सरहरू सबै थाउजन्डमा हुनु पऱ्यो। क्यास एन्ड मार्केटेबल सिक्युरिटी दिएको रहेछ, फिक्स एसेट दिएको छ, क्विक रेसियो पनि दिएको छ, अघि जस्तो हो त्यस्तै पो रहेछ त। ल क्विक रेसियो गिभनको त त्यो फर्मुला लाउनेहरू चाहिँ लेखिदिएँ ल मैले तिमीहरूलाई नबिर्सोस् भनेर। क्विक रेसियो 2 टाइम्स दिएको छ, 2x भनेको 2 टाइम्स दिएको छ हो। त्यसपछि डेज सेल्स आउटस्ट्यान्डिङ, डेज सेल्स आउटस्ट्यान्डिङको फर्मुला के हो? Account receivable into days in year divide by sales हो कि न? डेज सेल्स आउटस्ट्यान्डिङ चाहिँ 40 डेज दिएको छ। ए यो त अघि भर्खरको हो कि क्या हो। अनि सेल्स 10, नेट इन्कम, यसमा चाहिँ नेट इन्कम पनि हाल्दै रहेछ ल, नेट इन्कम पनि 50 दिएको रहेछ हो।
अनि करेन्ट रेसियो चाहिँ 50 दिएको छ। 2078को क्वेसन हेर्नु ल। Return on equity ROE, return on equity चाहिँ 12 दिएको छ। रिटर्न अन इक्विटी चाहिँ के दिएको छ, कति दिएको छ अरे? 12 दिएको छ। अब रिटर्न अन इक्विटी हुँदाखेरि net income divide by total equity भइहाल्यो। अब क्वेसनले के के दिएको छ त्यही अनुसार लेख्नु पर्यो सबै। Cash and marketable security, fix asset दिएको छ, अनि त्यसपछि सेल्स दिएको छ, करेन्ट रेसियो दिएको छ, रिटर्न अन इक्विटी दिएको छ, बेस अन 360 डेज पनि भनेर भनेको छ। अब एमा के निकाल अरे, एले के निकाल्यो अरे? एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबल निकाल अरे के। एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबल कसरी निकाल्छ त? डेज सेल्स आउटस्ट्यान्डिङको फर्मुलाबाट निकाल्छ। Account receivable into days in a year, days in a year divide by sales. अब account receivable days sales outstanding बरु 40 दिएको छ, एकाउन्ट रिसिभेबल निकाल भनेको छ। डेज इन अ इयर चाहिँ बेस कतिमा रे? 360। अनि सेल्स चाहिँ क्वेसनले कति दिएको छ त? 1000। यो यता मल्टिप्लाई गर्नु, अनि फेरि मल्टिप्लाई गरेपछि यो 360 डिभाइड गर्नु। अब कति आयो त एकाउन्ट रिसिभेबल भन्दाखेरि, मैले एक स्टेप चाहिँ हटाइदिएँ ल, तिमीहरूले बुझ्छ कि भनेर। एकाउन्ट रिसिभेबल चाहिँ यसो गर्दाखेरि कति आउँछ भन्दाखेरि 111 आउने भयो, 111.1 केमा? इन थाउजन्डमा आउने भयो है, थाउजन्ड, क्वेसनले थाउजन्ड भनेको छ, एकाउन्ट रिसिभेबल आयो। अब बी नम्बरमा के निकाल्यो अरे भन्दाखेरि करेन्ट लाइबिलिटिज निकाल्नु अरे, करेन्ट लाइबिलिटिज निकाल्नु अरे, लाइबिलिटिज निकाल्नु अरे। अब करेन्ट लाइबिलिटिज केबाट निस्किन्छ त हेर त, करेन्ट लाइबिलिटिज भनेको हामीलाई क्विक रेसियो दिएको छ, हो कि होइन? क्विक रेसियोबाट निस्किन्छ। ल, क्विक रेसियोको फर्मुला के हो त? Quick asset divided by quick, आहा कहाँको क्विक, करेन्ट लाइबिलिटिज। अब क्विक रेसियो भनेको कति छ त भन्दाखेरि 2 छ। क्विक एसेट भनेको करेन्ट एसेट हो र प्रिपेड र क्लोजिङ चाहिँ घटाउनुपर्छ। करेन्ट एसेट चाहिँ क्वेसनले के के दिएको छ त? Cash and marketable security, cash and marketable security plus के के दिएको छ हेर त, क्यास एन्ड मार्केटेबल सेक्युरिटी हामीले भर्खर निकालेको यो एकाउन्ट रिसिभेबल हो, क्यास एन्ड मार्केटेबल सेक्युरिटी यो भर्खर निकालेको हाम्रो एकाउन्ट रिसिभेबल, यसमा के घटाउनु पर्यो? प्रिपेड छ भने प्रिपेड घटाउनु पर्यो, अनि त्यसपछि क्लोजिङ स्टक छ भने क्लोजिङ स्टक घटाउनु पर्यो, होइन भने divided by current liabilities, divide by current liabilities गर्नु पर्यो। अब यहाँ सुन त स्टुडेन्टहरू, के हुनुहुन्छ, 2 equals to cash and marketable security कति छ त भन्दाखेरि 100 रहेछ। अनि हाम्रो एकाउन्ट रिसिभेबल कति निकालेको त भन्दाखेरि 111, 111.11, माइनस त्यो पनि छैन, त्यो पनि छैन, करेन्ट लाइबिलिटिज। अब मैले तिमीहरूले एकैचोटि बुझ्यो होला भनेर करेन्ट लाइबिलिटिज भनेको यसले यसलाई मल्टिप्लाई गर्ने, यो प्लस यो गर्दाखेरि यो 2 चाहिँ उता डिभाइड हुन्छ, यो त भन्नु पऱ्यो भने 211 पोइन्ट 200 किन ल 211.11 आउँछ, अनि डिभाइड बाई 1 हुँदाखेरि 105.5 in thousand, thousand answer in thousand हो नि त, हो कि होइन? बी नम्बरको सक्यो। सी नम्बरले के भन्थ्यो हेर त, सबै राम्ररी हेर है, करेन्ट एसेट निकाल्नु रे। अब चाहिँ current asset A to Z के फर्मुला मैले जे जे भने त्यही त्यही त छ, फर्मुलै त आउनु पर्यो। 10 मार्क्स आउनलाई के आउनु पर्यो त? फर्मुला आउनु पर्यो। करेन्ट एसेटको फर्मुला, करेन्ट एसेट निकाल भनेको छ, करेन्ट एसेटको फर्मुला छ त? छैन, बरु करेन्ट रेसियोबाट निकाल्न सकिन्छ नि। करेन्ट रेसियो भनेको के हो त भन्दाखेरि current asset divided by current liabilities. यो त पानी पानी भइसक्यो यो भिडियो हेर्दा हेर्दै र प्लस क्लास बस्दा बस्दै। करेन्ट रेसियो भनेको 50, करेन्ट रेसियो भनेको 50 दिएको त, करेन्ट रेसियो भनेको नेट इन्कम चाहिँ 50 दिएको, करेन्ट रेसियो भनेको त हाम्रो 3 टाइम्स दिएको छ, टाइम्समा दिन्छ है। करेन्ट रेसियो भनेको 3। करेन्ट एसेट भनेको हामीलाई निकाल्नु छ, निकाल भनेको करेन्ट एसेट हो, करेन्ट एसेट। करेन्ट लाइबिलिटिज कति दिएको छ त? 15.5 दिएको छ। भनेपछि करेन्ट एसेट कति आएछ त स्टुडेन्टहरू, नडारी भनिदेऊ त, रुपिज यो र यो मल्टिप्लाई गर्नु पर्यो। करेन्ट एसेट भनेको 306, 316.5 इन के हो त यो फेरि थाउजन्डमा सी नम्बरको नि भयो। अब डी नम्बरले के सोध्यो त? डी नम्बरले टोटल एसेट सोध्यो, टोटल एसेट सोध्यो। अब हामीलाई टोटल एसेट त निकाल्ने त थाहा भइहाल्छ नि, फिक्स एसेटमा करेन्ट एसेट जोड्यो भने के आउँछ त? टोटल एसेट आउँछ। कस्तो सजिलो छ त, हो कि होइन? टोटल एसेट त सोधेको, टोटल एसेट भनेको के थियो? करेन्ट एसेट र फिक्स एसेट जोड्यो भने टोटल एसेट आउँदैन त? आइहाल्यो। टोटल एसेट भनेको के हो त? Current asset plus fix asset गऱ्यो भने आउँछ। करेन्ट एसेट भनेको 316.5, फिक्स एसेट क्वेसनले दिएको छ होला, हेर त क्वेसनले फिक्स एसेट दिएको छ होला, हेर त्यहाँ माथि नै दिएको रहेछ 283.50। अब यो भनेको कति हुने भयो? 600 इन थाउजन्ड हो। अब ई नम्बरमा के सोध्यो त भन्दाखेरि क्यालकुलेट टोटल डेप्ट सोध्यो। टोटल डेप्ट निकाल्नु रे। टोटल डेप्ट भनेको लोन निकाल्नु रे के। टोटल डेप्ट कसरी आउँछ भनेको थियो? टोटल डेप्ट हेर त त्यहाँ टोटल डेप्ट निकाल्ने तरिका मैले तपाईँहरूलाई भनिसकेको छु र नभने पनि फर्मुला पनि छ। टोटल डेप्ट भनेको लङ टर्म डेप्ट हो। लङ टर्म डेप्टमा चाहिँ हाम्रो एसेटमा चाहिँ कमन इक्विटी र करेन्ट लाइबिलिटी जति छ त्यो जोडेर टोटल एसेटसँग घटाइदियो भने, भनेको मतलब हामीसँग जति सामान छ हो त्यसमा चाहिँ सेयर होल्डर इक्विटीहरूलाई दिने र दिनुपर्ने दायित्वहरूलाई दिने तिनीहरू घटाइदियो भने चाहिँ टोटल डेप्ट, लङ टर्म डेप्ट लोन आउँछ भनेर मैले त्यो भनेको पनि थिएँ है। अब यहाँ सुन, यदि तिमीहरूले त्यो क्वेसन फर्मुला चाहिँ हेर्नै पऱ्यो है, फर्मुला हेर्नु पऱ्यो अनि यसो फर्मुला पनि लेख्नु पनि पऱ्यो है त। यसको टोटल डेप्टको फर्मुला लेखिदिइहालौँ त, एकैछिन है त, हाम्रो फर्मुलाहरू कहाँ गयो है, पख है त। टोटल डेप्ट निकाल्नु रे, टोटल डेप्ट, टोटल लङ टर्म डेप्ट निकाल्नु भनेको छ। कमन इक्विटी हुनु पऱ्यो, करेन्ट लाइबिलिटिज हुनु पऱ्यो हो। फिक्स एसेट छ, फिक्स एसेटबाट कमन इक्विटीमा common equity plus current liability जोड्यो भने टोटल डेप्ट लङ टर्म डेप्ट आउँछ। भनेपछि कमन इक्विटी निकाल्नको लागि रिटर्न अन इक्विटी क्वेसनले दिएको छ। रिटर्न अन इक्विटीबाट एकचोटि कमन इक्विटी निकालिदिउँ है त। रिटर्न अन इक्विटी भनेको के हो? रिटर्न अन इक्विटी भनेको net income, return on equity भनेको नेट इन्कम, यो इन्कममा इक्विटी भनेको common equity, total equity, total equity गरिदिउँ है त। Total equity, return on equity भनेको 12% दिएको छ। नेट इन्कम भनेको कति दिएको रहेछ खै क्वेसनमा? नेट इन्कम भनेर तिमीहरूको 50 दिएको छ। अनि टोटल इक्विटी भनेको निकाल्नु पऱ्यो, टोटल इक्विटी भनेको निकाल्नु पऱ्यो। 12 भनेको कति हो त? 0.12 50 divide by total equity. यहाँबाट टोटल इक्विटी अथवा कमन इक्विटी, कमन इक्विटी कति आउँछ मल्टिप्लाई गरिदियो त यो एकचोटि, यो र यो मल्टिप्लाई गर्दा 50 डिभाइड बाई 0.12 गरेर त एकचोटि 50 डिभाइड बाई 0.12 गरेर त कति आउँछ मलाई भन त। ल टोटल कमन इक्विटी आयो हो, रिटर्न अन इक्विटी युज गर्दा कमन इक्विटी आयो। अब टोटल डेप्ट निकाल्नु छ, लङ टर्म डेप्ट टोटल डेप्ट निकाल्नु छ भनेपछि पख म यो मेटिदिएँ त, यतापट्टिको साइड एबीहरू मेटिदिन्छु है। ल अब लङ टर्म डेप्ट अथवा total debt, long term debt, long term डेप्टको हामीलाई फर्मुला थाहा छ अथवा के हो त त्यो टोटल डेप्टको फर्मुला। टोटल डेप्ट भनेको कसरी आउँछ त भन्दाखेरि हामीसँग जति एसेट छ, टोटल एसेट हामीसँग जति एसेट छ, यसको फर्मुला म यहाँ लेखिदिन्छु। हामीसँग जति एसेट छ टोटल एसेट उता गयो भने तपाईँहरूलाई यो छेकिँदो रहेछ। त्यसमा हाम्रो कमन इक्विटी कति आएको छ, कमन इक्विटी हामी लो इक्विटी कति छ हामीसँग र हामीले तिर्नुपर्ने चाहिँ हाम्रो कम्पनीबाट तिर्नुपर्ने चाहिँ कति छ त भनेर करेन्ट लाइबिलिटिज टिइच यो जोड्नु पर्यो। टोटल एसेट हामीसँग कति आएको थियो भन्दाखेरि 600 आएको थियो। कमन इक्विटी हाम्रो 416.66 आएको। अनि करेन्ट लाइबिलिटी चाहिँ कति आएको थियो त? करेन्ट लाइबिलिटिज अघि मैले मेटिदिइहालेँ है, खेतरी। करेन्ट लाइबिलिटिज भनेको 105.5 आएको थियो। भनेपछि यो र यो जोड्नु पऱ्यो, माइनस 600 गर्नु पऱ्यो। यो र यो जोड्नु पऱ्यो, माइनस 600 गर्दा चाहिँ कति आउने भयो त? 77.83 इन थाउजन्ड। ल थाउजन्ड गरेर यो लङ टर्म डेप्ट आउने भयो है, लङ टर्म डेप्ट आउने भयो। अब क्वेसनले लङ टर्म डेप्ट अथवा टोटल डेप्ट आउने भयो। रिटर्न अन एसेट भनेको छ हो। ई नम्बरले के सोधेको छ? ई नम्बर यहाँ गरिदिन्छु म। ई नम्बरले के सोधेको छ?
Return on asset, return on asset जे भनेको छ, यो return on asset, return on equity जे भनेको छ त्यो राख्नु पऱ्यो है त। रिटर्न हुँदाखेरि रिटर्न केले मात्रै दिन्छ त? नेट इन्कमले दिन्छ है, यो नबिर्सिनु ल। रिटर्न हुँदाखेरि केले दिन्छ? नेट इन्कमले दिन्छ। Net income divide by के? एसेट भनेपछि total asset, net income divide by total asset. Return भनेको कति प्रतिशतमा दियो भन्ने कुरा हुन्छ, हो कि होइन? रिटर्न चाहिँ कति प्रतिशतमा दियो भनेर इन्टु 100% गरिदिँदा नि भयो। नेट इन्कम क्वेसनले कति दिएको छ भन्दाखेरि 50 डिभाइड बाई टोटल एसेट कति आएको छ भन्दाखेरि 600 इन्टु 100% गर्नु पऱ्यो। यो र यो काट्यो, यो 50 डिभाइड बाई 6 भनेको कति पर्सेन्ट हो? 50 डिभाइड बाई 6 भनेको कति हो? 8.33 प्रतिशत, प्रतिशतमा इन्टु 100% गर्नुपर्छ, हो कि होइन? यति गरेर चाहिँ रिटर्न अन एसेट पनि आउने भयो। फर्मुला पनि एक एक गरेर हेर्नु, न्युमेरिकल पनि हेर्दै जानु, त्यो भयो भने दुवैलाई सजिलो भयो। अब तिमीहरूले हेर त त्यहाँ 2074 question number 12, 2071 question number 6, त्यो following data apply Mechi and take tea company cash and marketable securities, sales, fix asset, net income, quick ratio, current ratio, days sales outstanding, ROE, यो भर्खरको जस्तो हो त्यस्तै हो, यो गर्ने, यो गर्नु पऱ्यो। अनि त्यसपछि लिमिटेसन छ, यो जस्तो अहिले गरे 78, 74 उस्तै भयो। 74 अर्को 74 क्वेसन नम्बर 3मा डेज सेल्स आउटस्ट्यान्डिङ डिएसओ निकाल्नु भनेको छ र अनि त्यसपछि एनुअल सेल्स निकाल्नु भनेको छ। डिएसओ र एनुअल सेल्स निकाल्नु पर्यो हो, डिएसओ र एनुअल सेल्स निकाल्नु पर्यो, त्यो पनि गर्ने। अनि त्यसपछि 2073 क्वेसन नम्बर 13 म हेरिदिन्छु। 73 क्वेसन नम्बर 5 हो। यति धेरै चाहिँ हेर्नु पर्दैन, तपाईँहरूले सक्दो चाहिँ थोरै थोरै मात्रै प्र्याक्टिस गर्नु। यो 70 भन्दा उता जानु परेन, 70 भन्दा उता जानु पर्दैन, 72देखि नै नगर्दा पनि हुन्छ, 73देखि नै नगर्दा पनि हुन्छ, ठिक छ। धेरै पनि प्र्याक्टिस गर्नु पर्दैन, इक्जामको नजिक आइसक्यो, 76सम्म चाहिँ गर्नैपर्छ एनी how, किनभने यस्तो यस्तो खालको क्वेसन आयो भने 75सम्म चाहिँ गर्नै पऱ्यो, हो कि होइन? 75सम्म चाहिँ गर्नै पऱ्यो। म अब तिमीहरूलाई के हेरिदिन्छु भन्दाखेरि अलिकति यो ऊ भर्नेवाला हेर्छु। टाई रेसियोको इआइडी डिभाइड बाई इन्ट्रेस्ट हो भन्ने कुरा थाहा पाउनु पऱ्यो है त, होइन? अनि त्यसपछि 77को नि उस्तै भयो। अब 2075 क्वेसन नम्बर 13 हेरौँ एकचोटि, त्यो भर्नेवालामा छ। अब 2075 क्वेसन नम्बर 13मा चाहिँ त्यो भर्नु भनेको छ कि ब्यालेन्स सिट कुन चाहिँ कम्पनीले दिएको छ, ब्यालेन्स सिट चाहिँ भर्नु भनेर भनेको छ। इन्कम्प्लिट ब्यालेन्स सिट दिएको छ अन डिसेम्बर 13 2016को ब्यालेन्स सिट भर्नु भनेर क्वेसनले भनेको छ, हो कि होइन? 2016को चाहिँ ब्यालेन्स सिट भर्नु भनेर क्वेसनले टक्क दिएको छ। यसरी दिएको छ, यहाँ यो पनि दिएकै छैन रहेछ। ल, क्यास अनि मार्केटेबल सेक्युरिटी, अनि त्यसपछि अर्को एकाउन्ट रिसिभेबल, अनि अर्को इन्भेन्टरिज, अनि अर्को net fix asset, net fix asset दिएको रहेछ, हो कि होइन? त्यसपछि टोटल एसेट दिएको छ, त्यसपछि टोटल एसेट दिएको छ। यहाँ चाहिँ एमाउन्टहरू दिएको छ। यहाँ 37,000, ए 32,720 दिएको छ। यहाँ भनेको 25,000 दिएको छ। यहाँको एमाउन्ट निकाल्नु रे, यहाँको एमाउन्ट निकाल्नु रे, यहाँको एमाउन्ट निकाल्नु रे, अनि यहाँको टोटल पनि निकाल्नु भनेर भनेको छ है क्वेसनले, त्यो भन्यो। त्यसपछि एकाउन्ट पेबल दिएको छ, एकाउन्ट पेबल दिएको छ। त्यसपछि नोट पेबल दिएको छ, नोट पेबल दिएको छ। त्यसपछि एक्रुअल्स दिएको छ, एक्रुअल्स, यो एक्रुअल्स भन्छ चाहिँ फ्युचरमा पैसा तिर्ने या नतिर्ने, पैसा त तिर्ने तर कहिले गएर तिर्ने भन्ने कुरा फिक्स नभएकोलाई चाहिँ एक्रुअल्स भन्छ है, तिर्नु पर्ने चिज हो यो पनि। लङ टर्म डेट पनि दिएको छ। त्यसपछि स्टक होल्डर्स इक्विटी पनि दिएको छ, इक्विटी पनि दिएको छ। एकाउन्ट पेबल 1,20,000 दिएको छ, 1,20,000 दिएको छ। त्यसपछि यो एमाउन्ट निकाल्नु पऱ्यो, एक्रुअल्स दिएको छ 20,000। त्यसपछि यो एमाउन्ट निकाल्नु पऱ्यो, यो दिएको छ 6 लाख, यो दिएको छ 6 लाख। यही एमाउन्ट भर्नु पऱ्यो। टोटल लाइबिलिटिज यहाँको नि भर्नु पऱ्यो, यहाँनिर यो 1 2 3 4 5 6वटा चाहिँ भर्नु पऱ्यो। अब गिभन अनुसार चाहिँ यो एमाउन्ट भर्नु पऱ्यो हो। अब गिभन दियो अनुसारको यो भर्नु पऱ्यो, 2016को ब्यालेन्स सिट भर्नु पऱ्यो भनेर क्वेसनले दिएको छ। अब यो गर्ने टाइममा एमा टोटल सेल्स दिएको रहेछ हो, एमा टोटल सेल्स दिएको रहेछ, यहीँ भएको युज गर्दै गर्ने के। एमा टोटल सेल्स दिएको रहेछ, टोटल सेल्सको फर्मुला छैन, नलाउने। बीमा ग्रस प्रफिट मार्जिन दिएको छ, बीमा के दिएको छ? ग्रस प्रफिट मार्जिन दिएको छ। यो मार्जिन सार्जिन आयो कि सेल्स डिभाइड हुन्छ, हो कि होइन? हो है। Gross profit divide by sales हुन्छ है। यो मार्जिनको कुरा आउने साथै, मार्जिनको कुरा आउने साथै gross profit divided by sales हुन्छ, ठिक छ। ग्रस प्रफिट मार्जिन चाहिँ कति पर्सेन्ट दिएको छ त? 25% दिएको छ। 25% दिएको छ भनेपछि यो भनेको 0.25, 25% भनेको 0.25। अब 0.25, अब ग्रस प्रफिट त दिएको छैन नि त। Gross profit divide by sales त दिएको छ, हेर त, सेल्स 18 लाख, सेल्स 18 लाख, 1, 2, 3, 4, 5, ल 18 लाख। अब आएन त ग्रस प्रफिट, ग्रस प्रफिट आएन। 18 लाख इन्टु 0.25 गर्दाखेरि ग्रस प्रफिट कति आउँछ? 4,50,000 आउने भयो। 4,50,000 चाहिँ ग्रस प्रफिट आउने भयो। अझै यहाँतिरको कुरा कुनै मिल्यो? कुनै मिलेन। कस्ट अफ गुड्स सोल्ड निकालिदिउँ न, ग्रस प्रफिटबाट सेल्स पनि छ, कस्ट अफ गुड्स सोल्ड पनि निकालिदिउँ है त। कस्ट अफ गुड्स सोल्ड निकालिदिउँ। कस्ट अफ गुड्स सोल्डमा इन्भेन्टरी अहिले पछि गर्न सजिलो हुन्छ। ल मैले निकालिदिएँ त, सर्ट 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 गरेर कस्ट अफ गुड सोल्ड निकालिदिउँ। कस्ट अफ गुड सोल्डको फर्मुला सेल्समा ग्रस प्रफिट घटायो भने कस्ट अफ गुड सोल्ड आउने हो, हो कि होइन? सेल्समा चाहिँ ग्रस प्रफिट, यो त हामीले पहिल्यै बाह्रैमा पढेको हो नि त। सेल्स भनेको 18 लाख, 4,50,000 घटायो भने कस्ट अफ गुड्स सोल्ड चाहिँ तपाईँको कति हुने भयो त भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड चाहिँ 13,50,000 हुने भयो, 13,50,000 हुने भयो। अझै पनि यहाँ भर्ने चिज आएको छैन, अझै पनि यहाँ भर्ने चिज आएको छ त? आएकै छैन। अनि त्यसपछि सी नम्बरले के भयो? सी नम्बरमा के छ यसो हेरिदिउँ। सी नम्बरले के भनिदियो त भन्दाखेरि इन्भेन्टरी टर्नओभर चाहिँ 6 टाइम्स दिएको रहेछ। इन्भेन्टरी टर्नओभर चाहिँ 6 टाइम्स दिएको रहेछ। इन्भेन्टरी टर्नओभरको फर्मुला चाहिँ cost of goods sold divide by inventory, त्यसले भनिदियो। Cost of goods sold divide by inventory त्यसले भन्थ्यो। कस्ट अफ गुड्स सोल्ड त निकाल्यो नि, यसको लागि रहेछ inventory turnover ratio, inventory turnover ratio ITR गरिदियो। इन्भेन्टरी टर्नओभर रेसियो केले गरिदिएँ मैले? आइटिआर गरिदियो है। इन्भेन्टरी टर्नओभर रेसियो चाहिँ 6 दिएको छ। अब इन्भेन्टरी टर्नओभर रेसियोको फर्मुला दुई तिनवटा छ, यसमा एउटा कस्ट अफ गुड्स सोल्ड पनि हो, एभरेज इन्भेन्टरी पनि हुन्थ्यो, कस्ट अफ गुड्स सोल्ड त्यो जे दिएको छ त्यही लगाइदिइहाल्ने। Cost of goods sold divided by inventory भनिसकेपछि इन्भेन्टरिज, ल cost of goods sold divide by inventory, क्वेसनले नै भनेको छ कि cost of goods sold divide by inventory राख्नु भनेर। इन्भेन्टरी टर्नओभर रेसियो कति दिएको छ भन्दाखेरि क्वेसनमा हेर त 6 दिएको छ, 6। कस्ट अफ गुड्स सोल्ड हाम्रो 13,50,000 डिभाइडेड बाई यो इन्भेन्टरिज भनेपछि इन्भेन्टरी कति आयो त? इन्भेन्टरी चाहिँ कति आयो त? यो इन्टु यो गर्ने 13,50,000मा चाहिँ 6 तपाईँको यो डिभाइड हुँदाखेरि चाहिँ 2,25,000 हुन जान्छ है। 6 डिभाइड हुँदाखेरि चाहिँ 2,25,000 हुन जान्छ। भनेपछि बल्ल हाम्रो इन्भेन्टरी आएर त 2,25,000 इन्भेन्टरी आयो। यो एउटा भरिदिएँ, 2,25,000 इन्भेन्टरी आयो, त्यो मैले सुट्ट लगेर सुट्टामा भरिदिएँ। अब डीले डेज इन इयर चाहिँ 360 हुन्छ अरे, एक वर्षमा चाहिँ 360 हुन्छ अरे, यसको त फर्मुला छैन, लाउनै परेन। अनि इले चाहिँ एभरेज कलेक्सन पिरियड भनेको डेज इन इयर डिएसओ दिएको, डेज सेल्स आउटस्ट्यान्डिङ दिएको है। यो भनेको के हो? डेज सेल्स आउटस्ट्यान्डिङ, त्यो भनेको चाहिँ डीले दिएको काम लागेन, इले दिएको त काम लाग्यो नि। डेज सेल्स आउटस्ट्यान्डिङको फर्मुला के हो? Days in year, account receivable into days in a year, serial निकालेको हो क्या म, डिभाइडेड बाई सेल्स हो कि होइन, annual sales. Days sales outstanding कति दियो भन्दाखेरि 40 दिएको छ। एकाउन्ट रिसिभेबल दिएको छ त छैन। डेज इन इयर चाहिँ कति रे? 360 डिभाइड बाई सेल्स चाहिँ कति छ त? भएको जति सबै हालिदिने, थाहा भएको जति 18 लाख, नछोड्ने है। ल अब यहाँ हेर त एकाउन्ट रिसिभेबल आयो नि, एकाउन्ट रिसिभेबल आयो नि, यो र यो र यो मल्टिप्लाई गर्नु पऱ्यो, 360 चाहिँ डिभाइड हुनु पऱ्यो, हो कि होइन? त्यो र त्यो मल्टिप्लाई गर्नु पऱ्यो अनि गएर 360 चाहिँ डिभाइड हुनु पऱ्यो। यो गर्दाखेरि रुपिस 2 लाख आउने भयो, 2 लाख आउने भयो। आयो एकाउन्ट रिसिभेबल पनि आइसक्यो कि 2 लाख आइसक्यो है, आइसक्यो।
बिस्तारै बिस्तारै आउँदैछ है। अब नेट फिक्स एसेटको लागि के दिएको रहेछ त? करेन्ट रेसियो, करेन्ट रेसियो दिएको रहेछ। अब करेन्ट रेसियोबाट निकाल्नु है त। के दिएको छ? करेन्ट रेसियोको नि त फर्मुला छ, हो कि होइन? एफ नम्बरमा करेन्ट रेसियो म यतापट्टि लेखिदिएँ त। करेन्ट रेसियो एफ नम्बरमा के छ त? करेन्ट रेसियो एफ नम्बरमा यही भर्नु हो, करेन्ट रेसियो। करेन्ट रेसियोको formula current asset divide by current liabilities हो कि होइन? Current asset divided by current liabilities। ल, करेन्ट रेसियो कति दिएको छ हेर त स्टुडेन्टहरू। करेन्ट रेसियो चाहिँ 1.6 टाइम्स दिएको रहेछ, 1.6 टाइम्स दिएको रहेछ, 60 टाइम दिएको रहेछ। करेन्ट एसेट, अब यहाँ सुन त, करेन्ट एसेट भनेको कुन कुन होला त? करेन्ट एसेट भनेको हेर त, क्यास हो, मार्केट करेन्ट एसेटहरू आइसक्यो नि, यो सबै भनेको करेन्ट एसेट हो कि होइन? Inventory, account receivable, marketable security, cash भनेको अघि नै मैले भनेको थियो, मैले लेखिदिएँ एकैचोटि लेखिदिएँ त। 2,25,000 करेन्ट एसेट हो, हो। त्यसपछि 2 लाख भनेको करेन्ट एसेट हो, हो। त्यसपछि 25,000 भनेको नि करेन्ट एसेट नै हो, हो। त्यसपछि 32,720 भनेको नि करेन्ट एसेट नै हो, divided by current liabilities। Current liabilities यो यहाँ मल्टिप्लाई गर्ने, यो सबै प्लस गरेर त्यो तल डिभाइड लाँदाखेरि अब करेन्ट लाइबिलिटिज कति आउँछ त भन्दाखेरि, करेन्ट लाइबिलिटिज कति आउँछ त भन्दाखेरि रुपिस, त्यो सबै मल्टिप्लाई गर्ने, अनि त्यसपछि उता लगेर डिभाइड गर्दाखेरि 3,01,700 आउने भयो। 3,01,700 चाहिँ करेन्ट लाइबिलिटिज आउने भयो है। 3,01,700 चाहिँ के आउने भयो त? करेन्ट लाइबिलिटिज आउने भयो। ल, अब करेन्ट लाइबिलिटिज आएपछि के के आउने भयो भन्दाखेरि करेन्ट लाइबिलिटिज आयो है। अब यहाँ सुन त, करेन्ट एसेट भनेको यो प्लस यो प्लस यो प्लस यो भनेको करेन्ट एसेट हो। करेन्ट लाइबिलिटिज भनेको कुन हो? Accrual, note payable, account payable भनेको करेन्ट लाइबिलिटिज होइन त? हो नि होइन? यो तिनवटा भनेको करेन्ट लाइबिलिटिज हो। यो त लङ टर्म र सर्ट टर्म सेयर होल्डर इक्विटी भनेको छुट्टै टर्म हो। यो तिनवटा त करेन्ट लाइबिलिटिज हो नि, account payable, note payable, accruals त हो। अब त्यो नोट पेबल निकाल्नु मिल्यो नि यहाँबाट, करेन्ट लाइबिलिटिजबाट निकालिदिउँ न। ओहो, कस्तो सजिलो भयो त। करेन्ट लाइबिलिटिज भनेको के हो त? Account payable plus note payable plus accruals। यो भनेको करेन्ट लाइबिलिटिज होइन? करेन्ट लाइबिलिटिज कतिको छ? 3,01,700। एकाउन्ट पेबल कति? 1,20,000। नोट पेबल कति? छैन, यो निकाल्नु पऱ्यो। एक्रुअल कति? 20,000। भनेपछि नोट पेबल कति आयो त? हेर त, यो प्लस यो गर्नु, योसँग माइनस गरिदिनु है त। त्यो प्लस त्यो गर्नु, अनि योसँग चाहिँ माइनस गरिदिनु। त्यो गरिदियो भने note payable 1,61,700, 1 rupees 1,61,700 भनेपछि नोट पेबल पनि आयो 1,61,700। यो पनि आयो त, यो पनि आइसक्यो, नोट पेबल पनि आयो। त्यसपछि अब लङ टर्म डेप्ट निकाल्नु छ, नेट फिक्स एसेट निकाल्नु छ, अनि त्यसपछि टोटल लाइबिलिटिज निकाल्नु छ। त्यति त्यति हामीलाई अझै पनि निकाल्नै बाँकी छ, हो कि होइन? ए, माइक चाहिँ म्युट गर ल, माइक चाहिँ म्युट गर। त्यसपछि एफ नम्बर पछि के दिएको छ यसो हेरौँ ल। एफ नम्बर पछि के दिएको छ? एच नम्बरमा total asset turnover ratio, F नम्बरमा चाहिँ, एफ होइन, जी नम्बरमा चाहिँ total asset turnover ratio, TATR, total asset turnover ratio। Total asset turnover रेसियोको formula थाहा छ कि थाहा छैन हामीलाई? टर्नओभर हुने साथै जहाँ जहाँ टर्नओभर त्यहाँ त्यहाँ सेल्स माथि डिभाइड, सेल्स टर्नओभर भयो कि sales divide by total asset। ध्यान दिने है। अघि रिटर्न अन इक्विटी भनेको आरओए, रिटर्न अन आयो कि नेट इन्कम, टर्नओभर आयो कि सेल्स माथि हुनु पऱ्यो। जस्तो सुकै क्वेसन आओस्, एसेट टर्नओभर आओस्, डेप्ट टर्नओभर आओस्, जेसुकै टर्नओभर आओस्, सेल्स माथि हुनु पऱ्यो। अब टोटल एसेट टर्नओभर रेसियो चाहिँ क्वेसनले कति दिएको छ हेर त। टोटल एसेट टर्नओभर भनेको तपाईँको 1.20। अनि त्यसपछि सेल्स पनि क्वेसनले कति दिएको छ हेर त त्यहाँ, 18 लाख। यहाँबाट टोटल एसेट आयो नि, टोटल एसेट। अब टोटल एसेट गर्नु भनेपछि यो र यो मल्टिप्लाई हुनु पऱ्यो, यो 18 लाखमा डिभाइड हुनु पऱ्यो। 1.20 चाहिँ 18 लाखमा डिभाइड हुँदाखेरि 15 लाख आउँछ है। यो 15 लाख आउने भयो। टोटल एसेट भनेको टोटल एसेट यही हो, 15 लाख टोटल एसेट, ठिक छ। टोटल एसेट भनेको कुन हो? 15 लाख। ओहो, टोटल एसेट पनि आयो। अब यहाँ सुन न, सकि त गयो, सकि त गयो। टोटल एसेट भनेको 15 लाख। टोटल एसेट is to जहिले पनि हाम्रो ब्यालेन्स सिटमा के हुनुपर्छ? एसेट is liabilities हुनुपर्छ है, पर्दैन स्टुडेन्ट? यो 15 लाख हो भने यो पनि 15 लाख हो, यो पनि 15 लाख हो।
हामीलाई के थाहा छ त? टोटल एसेट कसरी निकाल्छ त? माथिदेखि जोड्दै आयो भने टोटल एसेट निस्क्यो नि, टोटल लाइबिलिटिज कसरी आउँछ त? यहाँदेखि जोड्दै आयो भने टोटल लाइबिलिटिज आउने हो नि। यो प्लस यो प्लस यो प्लस यो हुँदाखेरि 15 लाख हुनुपर्ने। कति हुन्छ त हेरिदिउँ त भन्दाखेरि, हेरौँ है, कति हुन्छ त भन्दाखेरि 32,720 प्लस 25,000 प्लस 2 लाख अनि प्लस 2,25,000 गर्दाखेरि चाहिँ 4,27,000, 82,720 मात्र हुन्छ। 15 लाख पुग्यो त? पुगेन नि। 15 लाखमा घटाइदिनु पर्यो हो, 15 लाखमा घटाइदिनु पर्यो 10,17,000। ए आइहाल्यो नि, 10,17,280 चाहिँ नेट फिक्स एसेट रहेछ। 10,17,280 के रहेछ त स्टुडेन्टहरू? त्यो चाहिँ तिमीहरूको नेट फिक्स एसेट रहेछ। आइ त हो, यो पनि त नि टोटल जोड्दाखेरि 15 लाख हुनुपर्ने हो कि होइन? लङ टर्म डेप्ट त्यसै निकालिदिउँ न, अरू केही टाउको दुखाउनै परेन। लङ टर्म डेप्टको लागि छुट्टै फर्मुला त छ, तर के गर्नु परेन, टाउको दुखाउनै परेन। यो प्लस यो प्लस यो प्लस यो गरिदिनु, अनि यति गर्दाखेरि 15 लाख आउँदैन, 15 लाखमा यति माइनस गरिदिनु त लङ टर्म डेप्ट कसरी आउँछ त्यति भन्दाखेरि 5,98,300। ब्यालेन्स सिट कम्प्लिट भएन त? कम्प्लिट भयो कि भएन? कम्प्लिट भयो। त्यही कम्प्लिट निकाल भनेको, नत्र भने डेप रेसियोको फर्मुला युज गरे नि हुन्छ है त। डेप रेसियो भनेको के हो? टोटल डेपमा चाहिँ करेन्ट लाइबिलिटिजहरू घटायो भने डेप रेसियो आउँछ। हो, अघि नै मैले भनेको डेप रेसियो भनेको टोटल डेपमा चाहिँ करेन्ट लाइबिलिटिजहरू घटायो भने आउँछ, नत्र भने हामीलाई थाहा भएकै कुरा हो त। 15 लाख निकाल्नु यो प्लस यो प्लस यो प्लस यो गर्दाखेरि आउनुपर्ने, पुग्दै पुगेन। यो ब्यालेन्स गरेको है, ब्यालेन्स गरेको ल, यी ब्यालेन्स गरेको है, बुझ्यौ? ल 2075 चाहिँ यसरी गर्छ। यस्तो यस्तो खालको क्वेसनहरू आउँछ, तिमीहरूले जम्मा यतिहरू प्र्याक्टिस गर्नु अनि अलिअलि अर्कोहरू चाहिँ आफूले पनि थोरै थोरै मिहिनेत गर्नु, धेरै नआत्तिनु इक्जामको लागि। कोही चाहिँ के हुन्छ भन्दाखेरि कति चाहिँ आएर पनि फेल हुन्छ कि, चिन्ता एकदम गर्दै नगर्नु, एकदम धेरै चिन्ता नगर्नु, धेरै नआत्तिनु कि। पढ्ने बेलामा चाहिँ मलाई यो पनि आएन त्यो पनि आएन ओहो भनेर आत्तिन्छ स्टुडेन्ट, भित्रैदेखि आइदिन्छ। इक्जाम भन्ने चाहिँ बोर्ड इक्जाम भनेको केही पनि होइन, जस्ट के हो भन्दाखेरि क्वेसन एउटा आउने हो, नहेरिकन लेख्नुपर्ने हो, त्यति त हो। त्यो नहेरिकन लेख्दाखेरि टिचर साइडमा बस्ने हो, कहिले यता जान्छ कहिले उता जानुहुन्छ हो, टिचर कहिले यता जानुहुन्छ कहिले उता जानुहुन्छ, तर टिचरले केही पनि गर्ने होइन हो, सबैले इक्जाम दिनु नै पर्छ। त्यो आत्तिएर पढेर कतिको मैले देखेको छु, कतिको केस मैले देखेको छु मेरा स्टुडेन्टहरूको, एकदम आत्तिएर पढ्ने के, उसलाई आउँछ, हामीले टेस्ट दिँदाखेरि आउँछ, हामीले क्वेसन सोद्धाखेरि आउँछ, तर बोर्ड इक्जाममा जाँदाखेरि उसले आत्तिएर लेख्नै सक्दैन, उसले आएको चिज पनि बिर्सिन्छ। मैले स्टुडेन्टले बिहान जे पढेर गयो जस यति धेरै कन्फिडेन्स भएर जान्छ कि, तर इक्जाममा जाँदाखेरि बिर्सिन्छ। के को कारणले गर्दाखेरि भन्दा त्यो आत्तिएर हो कि नआउला कि। इक्जाम हल भनेको चाहिँ तिमीहरूले भूतको बङ्गलाभित्र छिरे जस्तो नसोच्नु कि। इक्जाम हल भनेको आफूले पढेर गएको चिज, त्यही क्वेसन आउने हो, त्यही क्वेसन चाहिँ हामीले नहेरिकन एन्सर लेख्ने हो, त्यति होइन इक्जाम भनेको। बोर्ड इक्जाम भनेको त्यति होइन। टिचरले के गर्छ त, चिज चोरेको देख्यो भने एउटा कपी लान्छ हो, मोबाइल लगेको मोबाइल हेरेको देख्यो भने एउटा कपी लाने हो। अझ गरेको स्टुडेन्टले त त्यो देखेन भने त्यो पनि गर्दैन, यताउता फर्केको देखेको भने नहेर भन्ने हो। आफूले पढेर गएको छ भने न त यता फर्किनुपर्छ न त उता फर्किनुपर्छ। प्र्याक्टिस गरेर कन्फिडेन्स भएर गएको छ भने न त चिट चोर्नुपर्छ न त मोबाइल नै हेर्नुपर्छ न त कसैलाई सोध्नु नै पर्छ। एन्सरको लागि चाहिँ कहिले कहिले आफ्नो मिल्ने साथी अथवा कोही अलिकति राम्रो पढ्ने खालको, आफूभन्दा राम्रो पढ्ने खालको छ र आफू सरासरीको छ भने कहिले कहिले एन्सर चाहिँ कति आयो भनेर सोध्नु मिल्छ, हो कि होइन? एन्सर चाहिँ सोध्नु मिल्छ, तर आफू पढेर गएको छ, कन्फिडेन्स भएर गएको छ, आफूलाई एन्सर हो, आफ्नै साथीले गलत सार्दा सार्दा नै आफ्नो एन्सर राम्रो हुँदा पनि करेक्ट होइन भनेर त्यही सार्नप्रति लाग्छौँ, त्यो एकदम बिल्कुलै गलत हो। नआत्तिनु होला, नआत्तिकन पढ्दाखेरि एकदम राम्रो हुन्छ। नआत्तिकन चाहिँ पढ्नु, अलिकति माइन्ड फ्रेस भएर पढ्नु, बिहान उठेर पढ्नु होला। त्यही गरिकन चाहिँ स्वास्थ्यको लागि चाहिँ फेरि स्वास्थ्यको लागि पनि ख्याल गर्नु होला है त।